हर्मेन्युटिक्स होमिलेटिक्स पढिरहनु भएको कारणले गर्दाखेरि यसमा आयो है, स्लाइड देख्नु भएको छ? ल, देखिएको छ होला। यसलाई
हजुर।
एक्सपोजिटरी सर्मनको रूपमा हामी याकुब 5 अध्यायको 7देखि 12 पदलाई हामी हेर्नेछौँ। र ल।
याकुब भनेको जेम्स हो।
James, sorry, James chapter 5 verses 7 to 12 ल है त। तपाईँहरूले देख्नु भएको छ होला है, स्क्रिन देखिएको छ होइन त? ल, यहाँ चाहिँ मैले यसको टपिक राखेको छु। वास्तवमा हामी एक्सपोजिटरी सर्मनलाई पनि एउटा टपिक र सब टपिकहरू दिएर हामीले प्रचार गर्न सक्छौँ। सायद तपाईँहरूले सिकिसक्नु भएको छ होला र कतिजनाले तपाईँहरूको यो प्र्याक्टिकलमा त्यसलाई गर्नु पनि भयो होइन। र मैले चाहिँ यो किसानको हृदय, कटनी नआएसम्म धैर्य गर्ने किसानको हृदय विषय यसबाट लिएको छु। र यो चाहिँ याकुब 5 अध्यायको जेम्स च्याप्टर 5 भर्स चाहिँ 7देखि 12सम्म छ। र यसबाट मैले तिनवटा बुँदा, एउटा चाहिँ पद 7देखि 9 पदको चाहिँ कष्टमा धैर्यको आवश्यकता भन्ने बुँदा छ। अर्कोमा 10देखि 11 धैर्यको उदाहरणहरू त्यहाँ दिएका छन् याकुबले। अनि 12 पदमा चाहिँ धैर्यको जगको विषयमा हामी हेर्नेछौँ है त यसबाट। र अब अगाडिको खण्डलाई हामी अलिकति विचार गरौँ, किनभने यसको सन्दर्भलाई बुझ्नको लागि हामीले अगाडिको खण्डलाई हेर्नुपर्छ। 1देखि 6 पदमा जुन छ त्यहाँ हामीले हेऱ्यो भने स्पष्ट रूपमा याकुबले त्यहाँको कन्टेक्स्टलाई एक प्रकारले उजागर गर्दैछन्। त्यहाँ धनी मान्छेहरू छ र गरिब किसानहरू पनि छ। र त्यो धनी मान्छेहरूले चाहिँ के गर्छन् भने उनीहरूको आफ्नो धनको कारणले गर्दाखेरि अलिकति उनीहरू शोकविलासिताको जीवन जिराखेका छन्। उनीहरूले गरिबहरूमाथि अत्याचार गरिराखेका छन् र जसलाई उनीहरूले जेलामा काम लगाउँछन् उनीहरूका कामदारहरूलाई उनीहरूले उचित जेला पनि दिँदैनन्, दमन गर्छन्। र त्यहाँ चाहिँ उनीहरूको लागि चाहिँ परमेश्वरको क्रोध, परमेश्वरको भनौँ न जजमेन्ट चाहिँ आउँछ भन्ने कुरामा त्यहाँ याकुबले चाहिँ एक प्रकारले धनीहरूको एउटा निन्दा गरेका छन् र धनीहरूलाई चेतावनी पनि दिइराखेका छन्। तिनीहरूको दोषबाट त तिनीहरूलाई कसले बचाउँछ भन्ने विषयमा उनले एउटा चेतावनी स्वरूप गर्छन्। त्यसकारण सुरुका विश्वासीहरू जब याकुबले यो पत्र लेख्दै थिए, हामीले याकुब 1 अध्यायमै 1 पदमा तपाईँहरूले हेर्नुभयो भने त्यहाँ के छ भने परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक याकुबबाट ठाउँ ठाउँमा छरपष्ट भएका 12 कुला अभिवादन भनिएको छ। यसको मतलब चाहिँ के हो भने त्यो छरपष्ट भएका यहुदीहरू, छरपष्ट भएका क्रिस्चियनहरू जो यरूशलेममा पेन्तिकोसको दिन पछाडि बाहिरबाट आएका धेरै यहुदीहरू जो चाहिँ हेलेनिस्टिक जिउज भन्छ, ग्रिक यहुदीहरू, ग्रिक संस्कृतिको प्रभावमा परेका यहुदीहरू पनि त्यहाँ निस्तार चाड मनाउन आए। पेन्तिकोसको चाडसम्म पनि उनीहरू त्यहाँ छन्। अनि त्यस पछाडि उनीहरू चाहिँ प्रभुलाई विश्वास गरे, बप्तिस्मा लिए, त्यहाँ 3000 अनि दोस्रो दिनमा 2000, 5000 गरेर बढ्दै थियो। त्यस पछाडि जब स्टिफनसको मृत्यु को घटना छ बाइबलमा, हामी प्रेरितको पुस्तकमा तपाईँहरूले देख्नुहुन्छ, त्यो स्टिफनसको मृत्यु पछाडि चाहिँ अब सतावट चाहिँ अलिकति बृहत रूपमा बढ्दै गएको छ। त्यस पछाडि चाहिँ त्यहाँ यरूशलेममा जम्मा भएर बसेका सबैजना चाहिँ तितर-बितर भएर छरपष्ट उनीहरू भएका छन्। अब यस्तो अवस्थामा त्यहाँ धेरै प्रकारको समस्याहरूको उनीहरूले सामना गरिरहनु परेको अवस्था हो। र याकुबले त्यो कन्टेक्स्टमा चाहिँ त्यहाँ थुप्रै कुराहरू छ। एउटा चाहिँ कष्ट, हामीले याकुबको पुस्तकभरि नै हेर्ने हो भने त्यहाँ कष्ट, आपद, विपद आइराखेको र त्यो कुरालाई चाहिँ उनीहरूले विश्वासको जाँचको रूपमा लिनु, धैर्य गर्नु, धैर्यलाई पूर्णतया काम गर्न देऊ, तिमीहरू परिपक्व हुन सक्छौ, तिमीहरू म्याच्योर हुन सक्छौ, भनेर उनले शिक्षा दिन्छन्। बोल्ने कुराहरूमा तिमीहरू सचेत हुनु भनेर शिक्षा दिन्छन्। यस्तो थुप्रै परमेश्वरमा आफैलाई समर्पण गर भन्ने प्रकारको थुप्रै व्यवहारिक शिक्षाहरू दिँदै आउँदाखेरि अब यो 5 अध्यायमा आइसके पछाडि चाहिँ त्यहाँ भनौँ न गरिब जो चाहिँ किसानहरूमाथि भइराखेको थिचोमिचोको कुराहरू, धनीहरूको व्यवहारप्रति चाहिँ एक प्रकारले निन्दा गरेको हामी पाउँछौँ। भनिसकेपछि त्यतिखेरको कन्टेक्स्ट चाहिँ यस्ता क्रिस्चियनहरू छन् जो चाहिँ एउटा गरिब पनि छन् होइन, अनि सतावट पनि भोगिराखेका छन्, अनि उनीहरू छरपष्ट भएर गएको कारणले भर्खरै एउटा नयाँ एक्सपिरियन्स गरेको क्रिस्चियन, भर्खरै प्रभुलाई विश्वास गरेका क्रिस्चियनहरू एक प्रकारले पवित्र आत्माको त्यो शक्ति र सामर्थ्यलाई पनि उनीहरूले अनुभव गरेका छन्, देखेका छन् र सामाजिक प्रेसर चाहिँ उनीहरूमा छ, सतावट छ, अनि थुप्रै प्रकारको चुनौतीहरूको सामना गरिराखेको एउटा क्रिस्चियन जमातहरू हो त्यो भनेको। र त्यो परिप्रेक्ष्यलाई हेर्दाखेरि, त्यो सन्दर्भलाई हेर्दाखेरि र अहिले हाम्रो कन्टेक्स्टलाई यसो हेर्दाखेरि हामी पनि प्रायः जसो मण्डली होइन, अघि नै भर्खर पनि हामीले प्रार्थनाको विषयहरू सुन्दै थियौँ। यो सबै कुराहरू सुनिरहँदाखेरि हामी पनि हाम्रो कन्टेक्स्ट पनि प्राय प्राय चाहिँ त्योसँग मिल्दोजुल्दो छ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो समय बित्दै जाँदाखेरि त्यो उनीहरूको पीडा, उनीहरूको कष्ट पनि बढ्दै गएको छ र तिनीहरूको एउटा आशा जो चाहिँ यीशु प्रभुमा जुन भरोसा र आशा छ त्यसको जाँच पनि त्यहाँ भइराखेको छ। त्यस कारणले गर्दाखेरि यस्तो परिस्थितिमा आउन सक्ने सम्पूर्ण खतराहरूमा तिमीहरू बलियो हुनुपर्छ भन्ने विषयमा चाहिँ पावलले बडो उत्साह दिँदै यो पत्र चाहिँ लेखेका छन्। र हामी अब पेसेन्स इन सफरिङ, कष्टमा धैर्यको आवश्यकता भन्ने यो 7 पददेखि 9 पदलाई लिएर यो बुँदालाई हामी अलिकति हेरौँ है त। म 7 पदलाई पढ्छु, 5 को 7 पद, जेम्स च्याप्टर 5 और 7। यहाँ यसो लेखेको छ, यसकारण भाइ हो, प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्षा नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। यो 7 पद मैले पढेँ है। भनिसकेपछि अब यहाँ 7 पदमा अगाडि तपाईँले एउटा शब्द देख्नुहुन्छ, यसकारण भनेको शब्द। अब यसकारण भाइ हो, प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर भनेर उनी भन्छन्। अब यो यसकारण भन्ने जुन शब्द छ नि, यसैले, यसकारण, त्यसैले, किनकि भन्ने शब्द तपाईँले जहाँ जहाँ देख्नुहुन्छ त्यसले चाहिँ के कुरालाई इन्डिकेट गर्छ भने त्यसले अघिल्लो खण्डसँग प्रत्यक्ष सम्बन्ध रहेको कुरालाई के गर्छ, इन्डिकेट गर्छ। त्यस कारणले गर्दाखेरि हामीले यहाँ 7 पदमा भएको यसकारण भाइ हो भनिरहँदा याकुबले के कुरा गर्दैछन्, के कारणले भन्दाखेरि चाहिँ माथि उनले 5 अध्यायको 1 देखि 6 पदमा जुन धनीहरूले गरिबहरूलाई थिचोमिचो गरिराखेको अनि उनीहरूलाई दमन गरिराखेको होइन, तिनीहरूको चाहिँ न्याय हुन्छ, तिनीहरूको न्याय हुन्छ र तर तिमीहरू चाहिँ के गर, प्रभुको आगमन नहुन्जेलसम्म धैर्य धारण गर भनेको। भनिसकेपछि उनीहरूले दमन गरिराख्लान् होइन, अब तिमीहरूको समस्या चाहिँ छ, तिमीहरू अन्यलमा पनि छौ, तिमीहरूमा गरिबीता पनि छ, तिमीहरूमा सबै किसिमको समस्याहरूले जकडिराखेको छ, तिमीहरूको वरपर अन्याय गर्ने मान्छेहरू पनि छन् र एउटा आर्थिक अवस्थाले दाँचेर हेर्दा तिमीहरूभन्दा धेरै सम्पन्न मान्छेहरू छन् जसले तिमीहरूलाई आदर गर्दैन, जसले तिमीहरूलाई अपमान गर्छ, तिमीहरूले आफूले कामहरू गर्दाखेरि पनि उचित ज्याला नपाउला होइन, यो परिस्थिति छ। र पनि तिनीहरूको न्याय चाहिँ हुन्छ र तर तिमीहरूले चाहिँ के गर्ने हो, धैर्य धारण गर भनेर, प्रभुको आगमन नहुन्जेलसम्म धैर्य धारण गर भनेर उनी भन्छ। त्यसकारणले अब यहाँ चाहिँ परमेश्वरले अन्यायको विरुद्धमा न्याय गर्ने हुनेछ भन्ने तथ्यलाई चाहिँ तिमीहरूले कहिले पनि बिर्सिनुहुन्न। तिमीहरू त्यो व्यक्तिहरूलाई हेरेर होइन, भनौँ न रिस उठ्छ होला, त्यो अन्याय देखेर कति कुराहरू भित्र तिक्तता आउँछ होला, थुप्रै कुराहरू हुन्छ होला, तर तिमीहरूको दिमागमा चाहिँ के हुनु आवश्यक छ, परमेश्वरले उनीहरूको न्याय गर्नुहुन्छ भन्ने कुरा जुन तथ्य छ, जुन फ्याक्ट छ, त्यसलाई चाहिँ मनमा राखेर तिमीहरूले चाहिँ धैर्य धारण गर भनेर याकुब भन्दैछन्। अब यहाँ धैर्य भन्ने शब्दलाई हामीले हेर्दै गर्दा त्यहाँ एउटा ग्रिक वर्ड प्रयोग भएको रहेछ, मार्कोथिमियो भन्ने। र यो ग्रिक वर्डले चाहिँ, यो धैर्यलाई प्रयोग भएको यो ग्रिक वर्डले चाहिँ के देखाउँछ भने लामो समयसम्म आवेग बिना सहन सक्ने शक्ति अथवा रिस बिना चोट सहन सक्ने सहनशील गुणलाई चाहिँ यसले देखाउँछ। भनेको चाहिँ धैर्य भनेको यहाँ याकुबले के भन्न खोज्दैछन्, जेम्सले के भन्न खोज्दैछन् भने लामो समयसम्म, त्यो चाहिँ केही समयको लागि होइन, लामो समयसम्म हामीमा आएको आवेग होइन, रिस होला, अब भनौँ न क्रोधको कुराहरू, तिक्तताको कुराहरू होइन, फिलिङ्स हुन्छ नि एकदमै त्यो उनीहरूप्रति आउने हरेक किसिमको फिलिङ्सहरू, त्यसलाई चाहिँ दबाएर राख्ने अनि त्यसलाई एक्सनमा ननिकालिकन त्यसलाई सहने एउटा सहनशील गुणलाई चाहिँ यहाँ उनी भन्दैछन्। यसको अर्थ चाहिँ के हो भने, किनभने कुनै पनि परिस्थितिमा हामी आफैलाई पनि विचार गर्दाखेरि हामीलाई भनौँ न अन्याय गर्ने मान्छेहरू, हामीलाई नसहने मान्छेहरू, अनि हाम्रो जीवनमा भनौँ न कसैले केही गरिराखेको छ भने हामीमा आउने विभिन्न किसिमका सोच र भावनाहरू होइन, त्यो थुप्रै नेगेटिभिटी चाहिँ बढिरहेको हुन्छ क्या, भित्रपट्टि चाहिँ त्यो आइरहेको हुन्छ। त्यो चाहिँ सामान्य कुरा हो, त्यो सबैलाई नै आउने कुरा। तर याकुबले के भन्दैछन् भने न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ, तर तिमीहरू चाहिँ त्यसलाई सहन सक, त्यसलाई हदैसम्म सहु, प्रभुको आगमन नहुन्जेलसम्म भनेको चाहिँ तिमीहरूले चाहिँ त्यसलाई एकदमै धैर्य गरेर सहनुपर्छ, लामो समयसम्म सहनुपर्छ भन्ने कुरा चाहिँ उनी गर्दैछन् त्यो परिस्थितिमा होइन। अब त्यस पछाडि चाहिँ अब यहाँ उनले 7 पदमा नै के भन्छन् भने किसानको कुरा गरिराखेका छन्। हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्ष नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ भनेर भन्छन्। अब किसानले आफ्नो यो किसानको कुरालाई हामीले हेर्ने हो भने यहाँ चाहिँ उनी के भन्छन् भने फसलको आशा उसले राख्छ र अघिल्लो र पछिल्लो वर्ष नहुन्जेलसम्म धैर्य धारण गरिरहन्छ भनेको आशा चाहिँ के छ भने फसलको छ। अनि किसानले आफ्नो शक्तिमा गर्न सक्ने भन्ने कुरा चाहिँ के हो भने जोत्ने, बिरुवाहरू रोप्ने होइन, बिउहरू छर्ने, झारपातहरू उखाल्ने, त्यो चाहिँ किसानले गर्न सक्ने कुरा हो। तर किसानले गर्न नसक्ने कुरा भनेको वर्षा कहिले पार्ने भन्ने कुरा, अनि मौसमलाई कन्ट्रोल उसले गर्न सक्दैन, बाली बढाउन सक्दैन, फसल फलाउन सक्दैन। र हामीलाई थाहा छ कि भनौँ न यहाँ चाहिँ एउटा रोप्ने बेलामा वर्षा हुन्छ, माटो मलिलो हुन्छ, त्यसले माटोलाई मलिलो बनाउँछ ताकि त्यो बिरुवाहरू चाहिँ सजिलैसँग माटोमा एकदमै फल्ने होइन, टुसा उम्रने एउटा इन्भाइरोमेन्ट क्रिएट होस्। अनि कटनी गर्ने बेलामा पनि सुरु सुरुमा हल्का वर्षा हुन्छ ताकि माटो मलिलो होस् र त्यो कटनी गर्नको लागि तयारी होस्। यो चाहिँ परमेश्वरको एउटा समय हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब किसानले गर्न नसक्ने कुरामा चाहिँ के हो भने एउटै विकल्प हुन्छ, परमेश्वरको समयलाई कुर्ने। किनभने हरेक कुरा चाहिँ परमेश्वरको समय अनुसार चल्छ, परमेश्वरको नियन्त्रणमा सबै कुरा छ र त्यो परिस्थिति जुन कुरालाई हामी आफ्नो कन्ट्रोलमा राख्न सक्दैनौँ होइन, त्यो कुरा चाहिँ परमेश्वरको हातमा छाडिदिनुपर्छ। के आशामा? एउटै आशामा कि फसलको आशामा। यो चाहिँ उसले माथिल्लो उनको भनाइलाई यो उदाहरणको रूपमा चाहिँ मुनि उनले किसानको वर्षाको र फसल प्राप्त गर्ने आशा र किसान र एउटा बाली रोप्नेको एउटा उदाहरण दिएर प्रश्न पार्न खोजेका छन्। अब यसको मतलब चाहिँ के हो भने प्रभुको आगमन चाहिँ हाम्रो लागि चाहिँ एउटा ठुलो आशाको कुरा हो र त्यो आशाले हामीलाई हरेक मान्छेलाई सहनको लागि के गर्छ, एउटा शक्ति प्रदान गर्छ र त्यो शक्ति ले चाहिँ हामी एउटा धैर्य धारण गरेर बस्नलाई, त्यो धैर्यतालाई हदैसम्म हामी भनौँ न एउटा लामो समयसम्म धैर्य धारण गर्न सक्ने स्वभाव हामीमा निर्माण गर्छ क्या। किसानले गर्ने पनि त्यही त हो नि होइन र, उसले दुःख कष्ट गर्छ, कति कष्ट परिश्रम गर्छ र उसमा एउटै आशा हुन्छ, त्यो चाहिँ के हो भने फसल चाहिँ एक दिन उसले काट्न पाउँछ र त्यो फसल भित्राएको दिन ऊ औधी रमाउँछ। उसले के अरे बाली छर्ने, बाली लगाउने, परिश्रम गर्ने हरेक कुरा चाहिँ एउटै आशामा गर्छ कि एक दिन त्यो फसल त्यो ठुलो हुन्छ, उम्रिन्छ अनि त्यो दिन आउँछ जुन दिनमा त्यो फसल उसले काट्न सक्छ। र त्यो बिचमा हुने सम्पूर्ण कुराहरू चाहिँ वर्षा हुने कुरा आदि इत्यादि कुरा चाहिँ त्यो परमेश्वरकै हातमा चाहिँ उहाँकै भरोसामा छर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी पनि प्रभुको आगमनको एउटा ठुलो आशामा पर्खिराखेका छौँ र त्यो हामीले अहिले जति पनि त्यो एउटा विश्वासको होइन प्रभुमा रहिरहने आफ्नो दौडलाई पुरा गर्ने जुन आश भनौँ न त्यो काम धैर्यतामा हामीले गरिराखेका छौँ, त्यसको एउटै आशा हुनुपर्छ, त्यो चाहिँ के हो? प्रभु यीशुको आगमन। अनि त्यसले चाहिँ हामीलाई त्यो परिस्थितिलाई सहन सक्ने शक्ति र क्षमता हालिदिन्छ। अब 8 पदलाई हामी हेरौँ। 8 पदमा के छ भन्दाखेरि, तिमीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराऊ, किनकि प्रभुको आगमन नजिकै छ। उनी चाहिँ घरिघरि यो प्रभुको आगमनको कुरा गरिराखेका छन्। अब आफ्नो हृदयलाई बलियो र दृढ बनाउनको लागि चाहिँ उनी यो यस्तो गर भनेर एक प्रकारको आज्ञा नै उनले दिन्छन्। किन हाम्रो हृदयलाई बलियो र दृढ बनाउनु पर्यो? किनभने प्रभुको आगमन चाहिँ नजिकै छ। यसले चाहिँ के कुरालाई हामीले यो प्रभुको आगमन नजिक छ नजिक छ भनेको त होइन, चेलाहरूले यीशु ख्रीष्टले पनि त्यसरी नै प्रचार गर्नुभयो, अनि प्रेरितहरूले त्यसरी प्रचार गरे, अनि चर्च फादरहरूले पनि त्यसरी कुरा गरे। मण्डली इतिहासमा हामीले हेर्दाखेरि थुप्रै भनौँ न 100 वर्ष अगाडिदेखि नै प्रभुको आगमन नजिक छ भनेर प्रचार गरिराखेको, हाम्रो अग्रजहरूले पनि प्रभुको आगमन नजिक छ भनेर प्रचार गरेर आज पनि हामीले प्रभुको आगमन नजिक छ भनेर प्रचार गरिराखेका छौँ। अनि धेरैचोटि प्रश्न आउँछ, खै त नजिक छ नजिक छ भनिरहेको छ, कहिले हुन्छ त भन्ने होइन। तर यहाँ जुन प्रभुको आगमन नजिक छ भन्ने जुन स्टेटमेन्ट छ नि, त्यसले चाहिँ समयलाई भन्दा पनि बढी चाहिँ त्यसको निश्चयता र महत्त्वलाई चाहिँ बढी त्यसले के गर्छ भने उजागरण गर्छ क्या। हामीले यो कुरालाई चाहिँ राम्रोसँग बुझ्नुपर्छ। त्यो भनेको के हो भने प्रभुको आगमन नजिक छ भनेको चाहिँ यो चाहिँ सर्टेन हो होइन, यो चाहिँ 100% सत्य कुरा हो। प्रभुको आगमन चाहिँ 100% नै हुन्छ र यो चाहिँ अति महत्त्वपूर्ण छ। र त्यो आगमनमा के के हुन्छ भन्ने कुरा पनि बाइबलले स्पष्ट बताउँछ। जब यो कुरालाई उहाँको आगमन निश्चय नै छ भन्ने कुरालाई जब हामीले बुझ्छौँ, त्यस पछाडि चाहिँ त्यो हामी प्रभुमा एकदमै स्थिर रहनको लागि, हामी हाम्रो हृदयलाई बलियो बनाउनको लागि, हामी दृढ हुनको लागि चाहिँ त्यसले ठुलो सहायता गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तत्काल भइहाल्ने न्याय भन्दा पनि प्रभुको आगमन नजिक छ भन्नुको अर्थले चाहिँ भइहाल्ने न्याय भन्दा पनि यो चाहिँ निश्चय नै हुन्छ। एक दिन हरेक मान्छेलाई दिने प्रतिफल प्रभुसँग छ र दुष्टताको न्याय प्रभुले गर्नुहुन्छ र उहाँलाई पछ्याउनेहरूको लागि पनि इनाम छ भन्ने कुरालाई चाहिँ यसले निश्चयताका साथ जोड दिन्छ। त्यसै कारणले यहाँ के भनेको छ, न्यायाधीश आउँदै हुनुहुन्छ र अहिले हामी चाहिँ स्थिर रहनुपर्छ। जब न्यायाधीशले न्याय गर्नुहुन्छ त्यसपछि हरेकले चाहिँ उचित न्याय चाहिँ पाउँछ। त्यसकारण हामी चाहिँ स्थिर रहनुपर्छ भन्ने कुरा चाहिँ याकुबले गर्छन्। अब यहाँ 9 पदलाई हामी हेरौँ। अब 9 पदमा चाहिँ के भन्छन् भने, भाइ हो, एउटाले अर्कोको विरुद्धमा गनगन नगर, नत्र त तिमीहरू दोषी ठहरिनेछौ। हेर, न्यायकर्ता ढोकामै हुनुहुन्छ। यो हरेक पद चाहिँ एकअर्कासँग एकसो कनेक्ट भएर आइराखेको छ। अब यसो हेर्दाखेरि चाहिँ यो गनगन फेरि कहाँबाट आयो अचानक होइन, गनगनको कुरा चाहिँ कहाँबाट आयो भनेर हामी भनिरह हुन सक्ला। तर कुरा के हुन्छ भने जहिले पनि हामीले विचार गरौँ त बाहिरी दबाब जब प्रेसर हामीलाई पर्छ तब हाम्रो हृदय चाहिँ एक प्रकारले भनौँ न थुप्रै कुराहरू, भावनाहरू, नेगेटिभिटीको कुराहरू होइन, रिस, तिक्तता, त्यो व्यक्तिप्रतिको विभिन्न प्रकारको तर्क वितर्क होइन, हाम्रो दिमागमा हाम्रो हृदयमा घुमिरहेको हुन्छ क्या। जब बाहिरी दबाब आउँछ तब आन्तरिक डिस्ट्रक्सन हुने सम्भावना चाहिँ बढी हुन्छ। कहिलेकाहीँ हाम्रो बाहिर भनौँ न मुड अफ भएर हामी परिवारमा आछौँ भने पनि परिवारमा पनि त्यो प्रकारको हाम्रो रिस जाहेर हुनसक्छ होइन, गनगना हुनसक्छ नि त। त्यस कारणले गर्दाखेरि अब कुरा के हो भने त्यतिखेर त बाहिरी दबावको कारणले गर्दा विश्वासीहरू एक प्रकारले घाइते जस्ता भएका छन्, छेद विच्छेद जस्तो भएका छन् र त्यो चोटको कारणले गर्दाखेरि एकअर्कालाई दोषाउने कुराहरू, एकअर्काको विरुद्धमा गनगन हुने सम्भावनाहरू त्यहाँ रहिरहन्छ। त्यसै कारणले गर्दाखेरि यहाँ याकुबले के भन्दैछन् भने त्यो सम्भावना छ, त्यसै कारण तिमीहरू के नगर, गनगन, एकअर्काको विरुद्धमा गनगन चाहिँ नगर है। अब यहाँ गनगन भन्ने शब्द स्टेनाजो भन्ने शब्द छ, त्यसको अर्थ कराउनु, गहिरो असन्तुष्टि व्यक्त गर्नु होइन, असन्तुष्टि व्यक्त गर्नु। मण्डलीभित्र अब हुन्छ नि असन्तुष्टि व्यक्त गर्ने, मलाई यो गरेन मण्डलीले त्यो गरेन होइन, एकले अर्काको विरुद्धमा असन्तुष्ट भइरहने अनि गनगन गर्ने, त्यो चाहिँ एक प्रकारको पोसिबिलिटीको कुरा चाहिँ यहाँ गरिराखेका छन्। त्यस कारणले त्यस्तो हृदय हुनसक्छ, आउन सक्छ, त्यो सम्भावना छ। त्यस कारणले तिमीहरू गनगन चाहिँ नगर। किन गनगन नगर्ने? उनी यहाँ के भन्दैछन् भने हेर, न्यायकर्ता ढोकामै हुनुहुन्छ, नत्र त तिमीहरू दोषी ठहरिनेछौ। भनिसकेपछि एउटा न्यायकर्ता चाहिँ, एउटा प्रधान न्यायाधीश चाहिँ हुनुहुन्छ जो ढोकामै बसेर हेरिरहनु भएको छ भने हामी चाहिँ उहाँकै अगाडि होइन हाम्रो दाजुभाइप्रति चाहिँ थुप्रैचोटि हामी एउटा आन्तरिक न्याय हामी गर्न सक्छौँ। यो यस्तो भएन, यो यस्तो मान्छे, त्यस्तो मान्छे भनेर त्यो व्यक्तिलाई नै हाम्रो आफ्नै दाजुभाइप्रति हामीले न्याय गर्न सक्छौँ। त्यस कारणले उनी के भन्दैछन् भने प्रधान न्यायाधीश त सुनिरहनु भएको छ। अब एकचोटि अदालतकै एउटा सिनारियोलाई हामीले विचार गर्ने हो भने पनि प्रधान न्यायाधीश त्यहीँ छन् होइन, त्यो न्यायालयमै साइडमा बसेर हेरिरहनु भएको छ, ढोकामै हुनुहुन्छ भनेदेखि त्यहाँभित्र भएको अरू अरू मान्छेले कसैलाई कन्डेम गर्ने चाहिँ त्यो चाहिँ कस्तो हुन्छ भने त्यो प्रधान न्यायाधीशले चाहिँ जसले कन्डेम गरिरहेछ भरे त्यो प्रधान न्यायाधीशले त्यो व्यक्तिहरूलाई फेरि कटघरामा उभ्याउने सम्भावना बढिरहन्छ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ एकदमै स्पष्ट रूपले याकुबले त्यस्तो नगर्नको लागि चेतावनी दिइराखेको छ। यो 9 पदमा भयो होइन। अब चाहिँ हामी 10 र 11लाई हेरौँ सरसर्ती। यहाँ चाहिँ अब 10 र 11मा चाहिँ अब धैर्यका उदाहरणहरू चाहिँ यहाँ याकुबले दिन्छन्। यहाँ के भन्छन् भने भाइ हो, कष्ट भोग र धैर्यको उदाहरण कस्तो कष्ट भोग र धैर्यको उदाहरण कस्तो हुनुपर्ने हो, सो प्रभुको नाममा बोल्ने अगमवक्ताहरूलाई हेर भनेर उनी भन्छन्। अब उनले उदाहरण चाहिँ कसलाई दिन्छ? अगमवक्ताहरू। अब त्यतिखेर चाहिँ त्यो अगमवक्ताहरूको विषयमा चाहिँ उनले को को अगमवक्ता के के हो भनेर यहाँ व्याख्या गर्दैनन्। किन गर्दैनन् भन्दाखेरि त्यो यहुदीहरू जसलाई उनले यो वचन लेख्दैछन् उनीहरूलाई अगमवक्ताहरूको जीवनी स्पष्ट रूपले उनीहरूले पढेका छन्, उनीहरूलाई थाहा छ र हरेक अगमवक्ताहरूले कुनै न कुनै हिसाबले प्रभु परमेश्वरको सत्यको वचन बाँड्दाखेरि होइन, प्रभुमा रहे, परमेश्वरमा रहिरहँदाखेरि उनीहरूले आफ्नो ज्यानको जोखिम उनीहरूले मोलेका थिए। कतिजना आफ्नो ठाउँबाट भाग्नु परेको थियो, कतिजनालाई लखटियो, कतिजनाले भोक र प्यासमा होइन ठुलो एउटा डर र त्रास र दबावमा अवहेलनामा पनि उनीहरूले आफ्नो सेवकाईलाई र प्रभु परमेश्वरमाथिको विश्वास उनीहरूले दिनुभएको जिम्मेवारीलाई वहन गरिरहे क्या। त्यो कुरा चाहिँ यो जसलाई लेखिराखेका थिए त्यो तिनीहरूलाई राम्रोसँग थाहा छ। त्यस कारणले गर्दा कष्टभोग, दुःख कष्टभोग र धैर्य कस्तो हुनुपर्छ त्यसको उदाहरण चाहिँ तिमीहरू अगमवक्ताहरूबाट हेर भनेर उनी भन्दैछन्। अब यहाँ लेखिएको धैर्य चाहिँ हामीले यो 10 पदमा लेखिएको धैर्य र 7 पदमा लेखिएको धैर्यमा चाहिँ अलिकति फरक छ। त्यो चाहिँ के हो भन्दाखेरि यहाँ धैर्य चाहिँ 7 पदमा लेखिएको धैर्य चाहिँ म्याक्रोथिमिया भन्ने त्यो मानिसहरूसँगको धैर्य हो। मानिसले सताउँदाखेरि, दुःख कष्ट दिँदाखेरि, सतावट आउँदाखेरि होइन, हामीलाई दमन गर्दाखेरि, अवहेलना गर्दाखेरि सहनुपर्ने धैर्यताको कुरा गरे। अब यहाँ लेखेको धैर्य चाहिँ कस्तो हो भने हाइपोमोने भन्ने त्यो चाहिँ परिस्थितिको सामना गर्दाखेरिको सहनशीलता हो। परिस्थिति भनेपछि यहाँ दुई नेपालमा चाहिँ नेपालीमा एउटै शब्द प्रयोग गरेको छ धैर्य, धैर्य होइन, इङ्ग्लिसमा पेसेन्स हुन्छ होला, तर ग्रिकमा चाहिँ यसको स्पष्ट फरकता हामी देख्न सक्छौँ। त्यो चाहिँ के हो भने एउटा चाहिँ उनी 7 पदमा चाहिँ मानिसहरूबाट जति पनि आउने सतावट, खेदो, निन्दा, अपहेलना होइन, एउटा पीडक जो छ उसँग चाहिँ सहने, उसलाई हामीले भनौँ न एकदमै तिक्तताले बोलेर विभिन्न प्रकारको पाप स्वभावबाट नै व्यवहार नगर्ने कुरासँग सम्बन्धित छ भने यो धैर्यता चाहिँ यो 11 पदमा लेखिएको, 10 पदमा लेखिएको धैर्यता चाहिँ परिस्थितिहरूको सामना गर्ने। अब परिस्थिति चाहिँ विभिन्न हुन सक्छ होइन।
परिस्थिति विभिन्न हुन सक्छ। जस्तै अहिलेको कुरा गर्ने भने भोक, प्यास, त्यसपछि गरिबीता, त्यसपछि रोग र बिमार, होइन, केही पनि भनौँ न अगाडि पनि केही छैन जस्तो लाग्ने, पछाडि पनि केही छैन, कता के गर्ने, अब मेरो लाइफै सिद्धियो भन्नेको जस्तो परिस्थितिमा पनि हामीले चाहिँ के गर्नुपर्छ, धैर्य गर्नुपर्छ भन्ने कुराको उदाहरण चाहिँ अगमवक्ताबाट सिक भनेर उनी भन्दैछन्। भनिसकेपछि एउटा साधारण मानिसको पछाडि ठुलो एउटा राजा र राजाको ठुला सेनाहरूको शक्ति प्रयोग हुँदाखेरि त्यो जस्तो गम्भीर र डरलाग्दो परिस्थिति के हुन सक्ला र, होइन? एउटा साधारण व्यक्ति जोसँग पैसाको पहुँच छैन, जोसँग कुनै पनि राजनीतिक पहुँच छैन, र त्यो व्यक्तिलाई फेरि थुप्रै कुराहरू आउँदा, अघि नै हामीले प्रार्थनाको अनुरोध हामीले सुन्दै थियौँ, होइन त? त्यहाँ चाहिँ एकदमै गम्भीर बिमारीमा हुनुहुन्छ, त्यसपछि रुपियाँ पैसा पनि छैन, होइन? यो चाहिँ यो परिस्थितिको यो सामना हो क्या। अब त्यतिखेर अगमवक्ताहरूको र हाम्रो कन्टेक्स्ट चाहिँ अलिक फरक होला, होइन? तर अवस्थालाई हेर्दाखेरि चाहिँ त्यस्तो अवस्थाहरूमा हामी प्रायःजसो मानिसहरू भएर गुज्रिराखेको हुन सक्छौँ। र त्यो अवस्थामा पनि के हो, हामीले हाम्रा परमेश्वरको वचनमा लेखेका उहाँले चुन्नुभएका मानिसहरूको उदाहरणलाई हामीले हेर्न सक्छौँ। किनभने त्यो पनि उनीहरू पनि हामी जस्तै मान्छे थिए, उनीहरूको पनि हाम्रो जस्तै मन थियो, हाम्रो जस्तै कतिजनाको परिवार थिए, होइन? र त्यही व्यक्तिहरू हो जो व्यक्तिले त्यस्तो परिस्थितिमा पनि के गरे, आफ्नो धैर्यता चाहिँ गुमाएनन्, परमेश्वरको कामलाई उनीहरूले कहिले पनि रोकेनन्, परमेश्वरको नाउँमा उनीहरूले प्रभुको नाउँमा सधैँभरि बोलि नै रहे। त्यस कारणले गर्दाखेरि यो चाहिँ एक प्रकारको भारी बोझ मुनि सहन सक्ने साहस, होइन? हामीलाई 80 केजीको एउटा गह्रौँको एउटा भारी हामीलाई बोकाइदिएको छ र त्यो भारीलाई हदैसम्म हामीले सहन सक्ने क्या, त्यसलाई आफ्नो काँधमा राखेर निरन्तर यात्रा गरिराखेको जस्तो त्यो दबाबले जति थिचे पनि हामी नतोडिने, हामी नभत्किने, त्यो मुनि रहेर हामी हाम्रो विश्वासलाई थामिराख्ने कुरासँग चाहिँ यो सम्बन्धित छ। त्यस कारणले गर्दाखेरि एउटा चाहिँ मानिसहरूबाट को धैर्यता त्यो, अनि अर्को चाहिँ परिस्थितिहरूमा धैर्यता। त्यस कारणले गर्दाखेरि अनि यहाँ 11 पदमा उनी के भन्छन् भने, हेर धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौँ। तिमीहरूले अयुबको स्थिरताको विषयमा सुनेका छौ र प्रभुको अभिप्राय देखेको छौ कि प्रभु कस्तो। 11 पद, हेर धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौँ। तिमीहरू अयुबको स्थिरताको विषयमा सुनेका छौ र प्रभुको अभिप्राय देखेका छौ कि प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ भन्ने। अब यहाँ एक प्रकारको घोषणा, यो एकदमै अनौठो प्रकारको घोषणा यहाँ छ याकुबको। हामी ती मानिसहरूलाई धन्यको ठान्छौँ जो स्थिर रहे भनेको छ। अब संसारले शक्ति, होइन, धन, शक्तिशाली र विजयहरूलाई धन्य भन्छ। पैसा भएको मान्छेहरूलाई धन्यको भन्ला, नाम कमाएको मान्छेहरूलाई धन्यको भन्ला। तर परमेश्वरको राज्यमा जो सहनशील छ त्यो परिस्थितिमा पनि उसले भनौँ न कुनै पनि आफ्नो स्वभावलाई गुमाउँदैन, परमेश्वरबाट पाएको एउटा जिम्मेवारीलाई उसले छोड्दैन र उसको विश्वासलाई स्थिर राखिरहन्छ। उसको हृदयमा अझै पनि आशा छ अनि कहिले पनि उसले नराम्रो कुरालाई चाहिँ नराम्रै व्यवहारले चाहिँ जवाब दिँदैन, होइन। त्यस्तो प्रकारको धैर्य गर्ने व्यक्तिलाई परमेश्वरको राज्यमा चाहिँ सहनशीलता एकदमै, परमेश्वरको राज्यमा चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ यो धन्य भनिएको छ। एउटा आशिषित मान्छेको रूपमा चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ व्याख्या गरिएको छ। त्यसकारण संसारको हेर्ने दृष्टिकोण र परमेश्वरको राज्यबाट हेर्ने दृष्टिकोण चाहिँ बिल्कुलै फरक हुन्छ। त्यसकारण मान्छेले हामीलाई भन्ला कस्तो श्रापित मान्छे, होइन, के भएको तँलाई, कस्तो भएको त्यो तँलाई, अनि तर धैर्य गर्ने मान्छे, परमेश्वरमा आशा राखिरहने मान्छे चाहिँ धन्यको हो। उसको अनुहारमा चमक कहिले पनि घट्दैन। शरीरमा बिरामी होला, होइन, हेर्दाखेरि परिस्थितिहरू असामान्य देखिएला, तर पनि त्यो व्यक्तिको अनुहारमा चमक कहिले पनि घट्दैन, किनभने त्यो व्यक्ति परमेश्वरको राज्यमा धन्यको आशिषित व्यक्ति हो र उसको हृदयमा सधैँभरि एउटा जीवित आशा चाहिँ रहिरहन्छ। त्यसै कारणले अब उनले अयुबको उदाहरण दिन्छन् जो चाहिँ परिस्थितिमा चाहिँ एउटा धैर्यवान रहेको छ। उनले सबै कुरा गुमाए, धन, परिवार, स्वास्थ्य, तर अन्तमा चाहिँ परमप्रभुको उद्देश्य उनमा प्रकट भएको छ। त्यो चाहिँ के हो भने परमेश्वर करुणामय, दया र कृपालु हुनुहुन्छ भन्ने परमेश्वरको चरित्र चाहिँ के हो, प्रकट भएको छ। त्यसकारण धैर्यताले चाहिँ सहने कुरा पनि हो, तर धैर्यताले परमेश्वरको चरित्रलाई पनि एउटा प्रकट गर्छ क्या। परमेश्वरको चरित्र पनि हाम्रो जीवनमा प्रकट हुन्छ। त्यो परिस्थितिमै हो परमेश्वर भनौँ न दयावान हुनुहुन्छ, कृपालु हुनुहुन्छ भनेर हामीले महसुस गर्ने। जब हामी त्यो कष्ट कठिनाइ हरेक कुराहरूबाट धैर्य भएर जान्छ, त्यसपछि अन्तत एउटा यस्तो समय आउँछ जहाँ परमेश्वरको दया र करुणा हाम्रो जीवनमा प्रकट हुन्छ। अयुबको जीवनमा पनि भएको त्यही हो। अनि उसले उसको परिस्थिति परिवर्तन हुनुभन्दा अगाडि नै यो कुरा उसले महसुस गरिसकेको थियो, किनभने जब त्यो कष्ट र पीडामा पनि ऊ धैर्यवान रहिरह्यो, अन्तिममा उसले के भन्छ, मैले तपाईँको विषयमा सुनेको थिएँ, तर अहिले त म तपाईँलाई आफ्नो आँखाले देख्छु। परमेश्वरलाई उसले आफ्नो आँखाले देखेको कुरा भनेको चाहिँ उहाँ कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ उसको हृदयमा त्यो एउटा कन्फर्मेसन त्यहाँ आइसकेको छ। त्यसकारण कष्ट र वेदनामा, दुःखमा, दबावमा जब हामी धैर्य गर्छौँ, परमप्रभु एक दिन न्याय गर्नुहुन्छ, परमेश्वरसँग एक दिन हुनेछु। त्यसले हामीलाई के गर्छ, परमेश्वरको चरित्र हामीमा प्रकट गरिदिन्छ। त्यसकारण अन्तिममा हेरौँ, यो चाहिँ जगको कुरा गरिएको छ, बोलीको इमान्दारिता र सत्यता। अब यहाँ चाहिँ मेरा भाइ हो, 12 पद, सबै कुराभन्दा पहिले स्वर्गको वा पृथ्वीको अथवा अरू कुनै कुराको शपथ नखाओ। हेर, दोषी नठहरिनलाई तिमीहरूको हो चाहिँ हो र होइन चाहिँ होइन होस्। अब त्यतिखेर पीडितहरूको जुन माहौल छ, जो चाहिँ दबावमा छन्, पीडामा छन्, सहिराखेका छन् होइन, र त्यो बेलामा चाहिँ एक प्रकारले बोली र प्रतिज्ञाहरूमा ओजन थप्नको लागि शपथहरूको प्रयोग गरिन्थ्यो क्या त्यो समाजमा आफ्नो बोलीलाई ओजन थप्नको लागि, किनभने व्यक्तिको साधारण शब्द चाहिँ अब विश्वसनीय भएको थिएन। धेरै अब झुटको कुराहरू होइन, कसैले पनि बोलेको कुराहरूलाई चाहिँ एक प्रकारले साँचो ठान्न नसक्ने, त्यो एउटा समाजमा चाहिँ त्यो प्रकारको एउटा बोलीहरूमा विकृति आइसकेको। त्यस कारणले गर्दाखेरि अब त्यहाँ चाहिँ साँच्चीकै हो भनेको भनेर चाहिँ त्यहाँ एउटा शपथलाई चाहिँ एउटा ठुलो एउटा प्रचलनमा आइसकेको होइन। त्यो बोलीलाई ओजनमा राख्नको लागि प्रतिज्ञाहरू गर्ने, शपथ खाने कुराहरू चाहिँ त्यहाँ छ। तर याकुबले के भन्छन्, मण्डलीलाई बोलीको इमान्दारिताको लागि उनी आह्वान गर्छन्। अब शपथको आवश्यकता किन पर्छ, जहाँ चाहिँ एउटा व्यक्तिले आफ्नो विश्वासलाई गुमाउँछ, उसको चरित्र विश्वसनीय हुँदैन। धेरैचोटि भनौँ न, कुनै चरित्रवान व्यक्ति, सत्यवान व्यक्ति छ भने उसले आफूले बोलेको कुरा कहिले पनि उसले फेरबदल गरेको छैन भने मान्छेहरूले उसले एकचोटि बोलेपछि त्यहाँ दुईचोटि उसले बोल्नै पर्दैन, होइन उहाँले भनेपछि पुरा गर्नुहुन्छ। तर एउटा यस्तो व्यक्ति छ जो चाहिँ जसले बोलेको कुरा कहिले पनि पुरा गर्दैन होइन, आज गर्छु भन्छ, भोलि गर्छु भन्छ, ढाँटी मात्र रहन्छ, उसले बोलेको बमोजिम कामै गर्दैन भनिसकेपछि त्यो व्यक्तिले त्यो व्यक्तिको कुरा जसले सुन्छ उसले चाहिँ विश्वास गर्दैन र त्यो व्यक्तिले अरूलाई विश्वास दिलाउनको लागि जहिले पनि शपथ खानुपर्ने आवश्यकता पर्छ। त्यसकारण यो अब याकुबले के भन्नु खोज्दैछन् भने तिमीहरूको चरित्र निर्माण चाहिँ सत्यताको जगमा हुनुपर्छ है भनेर उनी भन्दैछन्, सत्यताको जगमा। त्यस कारणले गर्दाखेरि बोलीको इमान्दारिता चाहिँ तिमीहरूको हुनुपर्छ, तिमीहरूको जग चाहिँ सत्यतामा अडिएको हुनुपर्छ। त्यसकारण जब एउटा व्यक्ति दबावमा हुन्छ, ऊ हताशमा त्यो दबावबाट निस्किनको लागि, त्यो परिस्थितिबाट निस्किनको लागि थुप्रै बाचाहरू उसले गर्न सक्छ। समस्याबाट बाहिर निस्किनको लागि मान्छेहरूलाई झुट बोल्ने कुरा, धोका दिने कुरा, उसले पुरा गर्न नसक्ने कुराहरू पनि भनिदिने प्रतिबद्धताहरूको प्रलोभनमा ऊ पर्न सक्ला, त्यो पनि सम्भावना छ। तर जस्तोसुकै जेसुकै भए तापनि धैर्यको जीवन चाहिँ एकदमै सरल र अटल सत्यताको जगमा निर्मित हुनुपर्छ भने व्यक्तिगत इमान्दारिता बिना चाहिँ हामी धैर्यता र सहनशीलता कहिले पनि कायम राख्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि त्यो सम्भावना हुँदाहुँदै पनि तिमीहरू चाहिँ हो भने हो, होइन भने होइन। तिमीहरूको धैर्य चाहिँ सत्यताको जगमा अडिएको हुनुपर्छ भनेर भन्दैछ। हुन्छ, म यो वचनलाई यहीँ नै राख्छु। ओभरअल हामीले याकुबको पुस्तक एकदमै व्यवहारिक छ र त्यो परिस्थिति, त्यो कन्टेक्स्ट तपाईँ र मेरो जीवनमा पनि एकदमै मिल्दोजुल्दो छ। र अन्तमा हामीले गर्ने भनेको एउटै कुरा हो कि प्रभु एक दिन आउनुहुनेछ, त्यो हाम्रो जीवित आशा हो र त्यसको हामी घोषणा गर्छौँ र त्यही आधारमा अहिले आउने हरेक परिस्थितिको सामना गर्नको लागि हाम्रो धैर्यतालाई एकदमै भनौँ न हामी थामिराख्छौँ, त्यो धैर्यतालाई पुरा काम गर्न दिन्छौँ। आमेन। हुन्छ, प्रभुको वचनबाट हामी सबैलाई प्रभुले आशिष दिनुभएको होस्। पक्कै पनि यो वचनबाट हामीले थुप्रै कुराहरू सिक्यौँ होला, होइन? हस्।